तपाई हेर्दै हुनुहुन्छ मेरो मनको टी.भी। कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनुहोला।
म्याङलुङको काखमा हुर्केकी छोरी नाम मेरो मिङहाङमा, खोटाङे ठिटो आँखीमा बस्यो कसो पो गरुमा। घर हाम्रो डाँडा बजार लाप्चे टाढैमा, घर हाम्रो डाँडा बजार लाप्चे टाढैमा। मायालु बोली नि कान्छ पार्यो नि जालैमा, मायालु बोली नि कान्छ पार्यो नि जालैमा। चौबन्दीमा पटुकी बाँधे छैन भन्दैमा, पखेरीमा घाँस काट्न जान छैन भन्दैमा, चौबन्दीमा पटुकी बाँधे छैन भन्दैमा, पखेरीमा घाँस काट्न जान छैन भन्दैमा, मलाई नेपाली होइन भन्न कहाँ पाइन्छ।
दर्शकवृन्द, म यहाँलाई स्वागत गर्न चाहन्छु। म आयन राई, तपाईँले हेर्दै हुनुहुन्छ मेरो मनको टी.भी। हालमा अहिले हामी इलामको चैते भन्ने ठाउँमा छौँ र जसमा मेरो साथमा हुनुहुन्छ एकदमै राम्रो गीत गाउने र अहिले प्लस टूमा अध्ययनरत बहिनी विजेता सुनुवार, यहाँलाई स्वागत छ।
धन्यवाद सर।
उहाँको स्वर धेरथोर हामीले पहिले पनि केही मात्रामा 9-10 मिनटको हामीले सुनिसकेका छौँ र आजै पनि हामी सुन्ने कोसिस गर्नेछौँ र बिचमा तपाईँहरूको पोजिटिभ कमेन्ट्सहरू पनि हामीले हेरिरहेका छौँ। र सबैभन्दा सुरुमा हामी बहिनीको गीतबाट नै सुरु गर्नेछौँ। एउटा गीत गाएर सुनाइदिनुहोस् सुरुमै।
हस्, हुन्छ। ए हा, छुई हा, ए हा, छुई हा। घर हाम्रो डाँडा बजार लाप्चे टाढैमा, घर हाम्रो डाँडा बजार लाप्चे टाढैमा, मायालु बोली नि कान्छ पार्यो नि जालैमा, मायालु बोली नि कान्छ पार्यो नि जालैमा। लगायो तिर बोलीले कान्छ छेउ छेड्यो मुटुकै। Thank you.
हामीले एउटा गीत त सुनिसक्यौँ। अब हामी बहिनीको केही कथाहरू, कथावस्तुहरू हामी सुन्नेछौँ। यो गीत गाउनुपर्छ भन्ने के स्कुलमा गीत गाउनुहुन्थ्यो?
हजुर, स्कुलमा गाउँथेँ।
कुनै कम्पिटिसनमा भाग लिनुभयो?
छैन।
यो गीत गाउनुपर्छ, मेरो स्वर यत्तिको राम्रो रहेछ भन्ने चाहिँ कसरी थाहा भयो?
त्यस्तो राम्रो त लाग्दैन, तर
हामीलाई राम्रो लाग्यो नि त। फ्यामिलीबाट के छ सपोर्ट?
फ्यामिलीबाट त एकदम धेरै सपोर्ट गर्नुहुन्छ।
गीत गाउनुपर्छ भन्नुहुन्छ?
हजुर।
म्युजिक क्लास लिनुभएको छ?
छैन।
के छ, लिने विचार छ कि के छ?
हजुर, लिने विचार चाहिँ छ, तर लिएको छैन।
पढाइलाई कसरी कन्टिन्यू दिन सक्नुहुन्छ? कसरी म्युजिक क्लास साथसाथै पढाइलाई पनि कन्टिन्यू दिन सक्नुहुन्छ?
सक्छु।
सक्छु जस्तो लाग्छ?
हजुर।
के छ पढाइमा कतिको राम्रै छ?
अहिलेसम्म चाहिँ राम्रै छ भनौँ न।
के छ यतिको गाउने मान्छे, यतिको राम्रै मान्छे। हामीसँग अहिले हुनुहुन्छ विजेता सुनुवार र हालमा अहिले हामी यो समयमा एकदमै मौसम चिसो छ अनि यो इलामको चैते भन्ने ठाउँमा छौँ अनि हामी केही गफसफ गरिरहेका छौँ बहिनीसँग। एउटा कुरो सोधौँ,
हुन्छ।
प्रेम गरेर बिछोड हुनुभएको छ कहिले?
छैन।
फेरि पछि रहेछ भने नि?
छैन।
हो?
हजुर।
अहिले कुनैसँग प्रेम बन्धनमा हुनुहुन्छ?
त्यो चाहिँ नभनौँ होला।
हामी अर्को पालि खोल्छौँ, हामी फेरि अर्को गीतै सुनौँ।
हस्, हुन्छ। चौबन्दीमा पटुकी बाँधे छैन भन्दैमा, पखेरीमा घाँस काट्न जान छैन भन्दैमा, चौबन्दीमा पटुकी बाध्य छैन भन्दैमा, पोखरीमा घाँस काट्न जाने छैन भन्दैमा, मलाई नेपाली होइन भन्न कहाँ पाइन्छ, म त नेपालको माया गर्ने छोरी, मलाई म जस्तै माया चाहिन्छ। Thank you.
अहिलेसम्म काम के के गर्न आउँछ?
काम त केही पनि आउँदैन।
खाना बनाउन आउँछ?
हजुर, खानाहरू त बनाउन आउँछ।
यहाँ मौरी पाल्नु भएको रहेछ, यो मौरी काट्न आउँछ?
अँ, आउँदैन सर।
खेती किसान गर्नु?
अलिअलि।
अलिअलि केही मात्रामा आउँछ।
हजुर।
सरी। अनि अब यो पछाडि तपाईँको पढाइ कसरी फेरि कन्टिन्यू गर्ने विचार छ? अहिले त इक्जाम दिएर बस्नु भएको छ।
हजुर, पढाइ अब पढ्दै जाने।
कति वर्ष पुग्नुभयो?
अहिले 19 वर्ष पुगेँ।
पढिसकेर के बन्ने विचार छ?
पढिसकेर।
धेरैजनाको चाहना हुन्छ पढिसकेर विदेश जानु पर्यो, पासपोर्ट पनि बनाउनु आँटेको छु भन्छन्, पासपोर्ट बनाउनु भएको छैन?
छैन सर।
पढिसकेर के गर्नुहुन्छ?
पढिसकेर त्यही एजुकेसनै पढ।
तपाईँ म्युजिकमा चाहिँ कतिको इच्छा छ तपाईँलाई? म्युजिकमा चाहिँ म गर्छु भन्ने तपाईँलाई कतिको होप छ?
म्युजिकमा होप चाहिँ छ, तर खै हुन्छ कि हुँदैन।
अहिलेसम्म कुनै गीत रेकर्ड गर्नुभएको छ?
छैन सर।
यस्तै रेकर्ड गराउन चाह्यो भने तयारी हुनुहुन्छ?
अँ, एकदमै।
हामी अहिलेको हालको नयाँ गीत कुनै आउँछ?
अँ, आउँछ।
एउटा गाएर सुनाइदिनुहोस् न त।
हुन्छ। भागी जाने सल्लाह सल्लाह मात्रै भो, तिम्रो मेरो माया हल्लाई मात्रै भो, भागी जाने सल्लाह सल्लाह मात्रै भो, तिम्रो मेरो माया हल्लाई मात्रै भो। Thank you.
यो गीत त मैले आजै सुनेँ। अब तपाईँलाई फ्यामिलीमा पनि परिवारमा पनि गीत गाएर सुनाउनुहुन्छ बेला बेला?
अँ।
तपाईँको आइडल चाहिँ को?
मेरो आइडल सुनिता थेगिम दिदी हुनुहुन्छ।
सुनिता थेगिम दिदी। सुनिता थेगिम दिदीको गीतहरू गाउनुहुन्छ?
हजुर।
यो अहिले गाएको कसको गीत?
सुनिता थेगिम दिदी।
अनि गीत गाउनेलाई नाम त भन्नु भएन नि त, उहाँले गाउनुभएको उहाँको गीत हो।
कोही हो?
सुनिता थेगिमको अर्को नयाँ गीत सुनौँ फेरि।
म्याङलुङको काखमा हुर्केकी छोरी नाम मेरो मिङहाङमा, खोटाङे ठिटो आँखीमा बस्यो कसो पो गरौँ म, खोटाङे ठिटो आँखीमा बस्यो कसो पो गरौँ म, भुइँसोरी ढोगे होइ सल्टी, भुइँसोरी ढोगे है, लगाइदिउ कि माया छपके विचार चोगे है, लगाइदिउ कि माया छपके विचार चोगे।
बहिनीको स्वर राम्रो लाग्यो भने तपाईँहरूले सेयर गरेर तपाईँहरूको पनि साथीमाझ पुऱ्याइदिनु होला र बहिनीलाई सक्दो सल्लाह सुझाव दिनुहोला र हामी त्यसको प्रतीक्षामा छौँ। र भन्दै आजलाई हामी यति नै। आउँदो दिनमा बहिनीको स्वरहरू, बहिनीको क्लासहरू कसरी हुँदैछ त्यसको विषयमा हामी अपडेट गराइराख्नेछौँ भन्दै अहिलेलाई बिदा चाहन्छु। र अन्तमा एकचोटि बहिनीको परिवार सबैलाई धन्यवाद दिन चाहन्छौँ, हामीलाई बस्ने ठाउँ दिनुभयो, यसरी सबै कुरो अतिथि सत्कार गर्नुभएको लागि धन्यवाद। बहिनीलाई पनि धेरै धेरै धन्यवाद यो समय दिनुभएको लागि।
धन्यवाद सर।